लघुकथा प्रतिष्ठानमा पोस्ट होस्। अहिले नै आमाको त्यागलाई स्वर्ण अक्षरले लेखियोस्।
खोज्दैछन् शब्दले स्वर यहाँ, खोज्दैछन् भावनाले बास।
आमाको काख नै स्वर्ग हो, आमाकै मायामा फेर्छौँ श्वास। त्यागको प्रतिमूर्ति उनी, प्रेमको अनन्त खानी। आउनुहोस् लेखौँ आज उनकै एउटा सानो कथा कहानी।
लेखी मातृ सम्मानमा लघुकथा प्रतिष्ठानमा पोस्ट होस्।
अहिले नै आमाको त्यागलाई
स्वर्ण अक्षरले लेखियोस्।
कहिले ती हातका ठेलाहरू, कहिले त्यो न्यानो काख, सम्झँदा मात्रै पनि शीतल हुन्छ, बढ्दछ ती चाख।
तपाईँका शब्दमा आमा हाँसुन्, भावमा झल्किउन् तिनी छाया। लघु कथामा उतार्नुहोस् आज आमाको त्यो विशाल माया।
लेखी मातृ सम्मानमा लघुकथा प्रतिष्ठानमा पोस्ट होस्।
अहिले नै आमाको त्यागलाई स्वर्ण अक्षरले लेखियोस्। वैशाखको यो उज्यालो यात्रा, लपरलीको यो त मिठो साथ। सिर्जनाले सम्मान गरौँ, जोडेर यी दुवै हात।
तपाईँको शब्द हाम्रो स्वर बन्नेछ सबैको अनुभूति।
मातृ सम्मानमा अर्पण गरौँ शब्दको एउटा सुन्दर ढुकुटी।
लेखी मातृ सम्मानमा लघु
कथा प्रतिष्ठानमा पोस्ट होस्।
अहिले नै आमाको त्यागलाई
नमस्कार। शनिबारे लघुकथा विमर्श 2082 चैत्र महिनाको 21 गते आजको श्रृङ्खला 1627औं भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। आजका हाम्रा विमर्शक हुनुहुन्छ आदरणीय रमेन्द्र कोइराला। अहिले रातको 7:40 बजिसकेको छ। यो 7:40 बजेदेखि 8:30 बजेसम्म यहाँहरू सम्पूर्ण सम्पूर्ण हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने आशा भरोसाका साथ आज मैले 3 थान लघुकथाहरू लिएर उपस्थित भएको छु। यहाँ थुप्रै थुप्रै आदरणीय लघुकथा प्रेमी महानुभावहरू पनि उपस्थित भएको मैले देखेको छु। Pushpa Saira, Lata KC ma'am, Manohar Pokharel, Ram Bikram sir, doctor Pushkar Raj Bhatt, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आज म यो लघुकथाक्रम भन्न गइरहेको छु। आजको लघुकथा विराम शीर्षकको नवराज शर्माको, दोस्रो लघुकथा आहाल भैरव गेलालको र तेस्रो लघुकथा सम्बन्धको मरुभूमि किरण आचार्य म्यामको छ। म आजको यो पहिलो लघुकथा वाचन गरेर आजका हाम्रा विमर्शक आदरणीय रमेन्द्र कोइराला सरलाई कार्यक्रममा भित्र्याउने छु। पहिलो लघुकथा यसरी अगाडि बढेको छ। लघुकथा विराम नवराज शर्माको यो लघुकथा एकदमै छोटो छ। दुवैको जम्का भेट भयो, अभिवादनको लेनदेन भयो। एउटाले औँला देखायो, अर्काले मुसुक्क हाँस्दै च्याप्प समायो। समाएकोतिर नजर लगायो, ए भ्यागुतो पो समाइएछ। समाएको औँलातिर हेर्दै भन्यो, राम्ररी नजर लाइस्योस् न, माछो पनि हुन सक्छ भन्दै केलाको चिरकट्टो देखायो। चिरकट्टोमा लेखिएको नाम र अङ्क हेर्दै उसले दिव्य दृष्टि लायो, मुसुक्क हाँस्यो अनि भन्यो, भइहाल्छ, कार्यपालिकाले न्यायपालिकाको काम नगरेको होइन क्यार। 2080 7/15 गते लेखिएको लघुकथा विराम शीर्षकको नवराज शर्माको यहीँ समाप्त हुन्छ। म आजका विमर्शक आदरणीय रमेन्द्र कोइराला सरलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। यहाँ एडिङ भनेर देखाइरहेको छ। दुर्गाले पनि हामीलाई निहालिरहनु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। यहाँ हाम्रा आजका विमर्शक आदरणीय रमेन्द्र कोइराला सर कार्यक्रममा भित्रिसक्नु भएको छ। सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ।
हजुर धन्यवाद, नमस्कार यहाँलाई।
सर, मैले आजको यो पहिलो लघुकथा नवराज शर्माको विराम शीर्षकको वाचन गरिसकेको छु। यो लघुकथाको चाहिँ विमर्श गरिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। लक्ष्मण सरको नाम सूचनामा आए पनि यहाँ आउनुभयो, घरिघरि आएर प्रस्तुति गरिदिनुहुन्छ, घरिघरि आफ्नो अनुहार देखाउनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म आजको पहिलो लघुकथा विराम शीर्षकको लघुकथालाई तत्त्वको आधारमा विश्लेषण गर्न गइरहेको छु। र योभन्दा पहिले सधैँ चाहिँ के भन्न चाहन्छु भने अन्य विधाबाट लघुकथालाई छुट्याउने हो भने 5-1 को सूत्रमा जानुपर्दछ। 5-1 को सूत्र भनेको उठान एक वाक्य, समापन एक वाक्य, उद्देश्य एउटा, घटना एउटा र परिवेश एउटा। यो सिस्टमले जाने हो भने छोटा कथा कथा भन्दा लघुकथा फरक हुन सक्छ। जसरी नाटकभन्दा एकाङ्की फरक छ, कविताभन्दा मुक्तकहरू फरक छन्, गजलहरू, त्यस्तै अन्य आख्यान विधाभन्दा लघुकथा फरक हुन सक्छ भन्दै अब म सिधै लघुकथातिर प्रवेश गर्न चाहन्छु। यो विराम शीर्षकको लघुकथा एकदम संक्षिप्त छ, जम्मा 57 शब्द रहेको छ यसमा। मिहिन कथानक मिहिन छ, सूक्ष्म छ एकदम, र यसको उठान एकदम एक वाक्यमा रहेको छ, वर्णन गरिएको छ, वर्णनबाट उठान गरिएको छ। वर्णन भए तापनि एकदम संक्षिप्त छ, संक्षिप्त रूपले उठान गरिएको छ। र जुन समयमा उठान गरियो त्यही समयमा अगाडि कथा अगाडि बढेको छ र उठान वाक्यले उत्सुकता पैदा गरेको छ। यी सबै कारणले गर्दा यो उठान वाक्य उपयुक्त छ भन्न सकिन्छ। अब विकास खण्ड हेर्दा घटनाहरू कसरी अगाडि बढेका छन्, घटनाको श्रृङ्खला कस्तो छ भन्ने कुरा आउँछ। यसमा के छ भने दुईजनाको भेट भएको हुन्छ, दुईजना मान्छेको। यिनीहरू भेट हुँदाखेरि के हुन्छ भने एउटाले केराको चिरकटोमा नाम र अङ्क देखाएपछि अर्कोले भइहाल्छ भन्यो। दुईजनाको भेट हुन्छ, भेट हुँदाखेरि एउटाले हात मिलाउँदाखेरि केराको चिरकटो भनेको छ, केलाको चिरकटो भनेको छ, हैन? केलाको चिरकटो, केला भनेको केरालाई भनेको होला र चिरकटो केराको बोक्रोलाई चिरकटो भनिँदैन भन्ने लाग्छ मलाई। कागतको चिरकटो चाहिँ हुन्थ्यो, उहाँले केलाको चिरकटो भन्नुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ के रहेछ भने नाम र अङ्क लेखिएको रहेछ। अब यो घटनाक्रम हेर्दा के देखिन्छ भने यसमा के देखिन्छ भने नाम र अङ्क यो दुईटा देखिसकेपछि अर्को व्यक्तिले के भन्यो भने कार्यपालिकाले न्यायपालिकाको काम नगरेको कहाँ छ र भन्ने खालको कुरा गरेको छ। यहाँ कार्यपालिकाको व्यक्ति, कार्यपालिकामा काम गर्ने व्यक्तिलाई न्यायपालिकाको व्यक्तिले कुनै काम गरेर अराएको जस्तो देखिन्छ र अङ्क भनेको पैसाको अङ्क हुनुपर्ने र नाम भनेको त्यो नामको मान्छेको लागि कुनै काम गरिदिनु पर्ने भन्ने हुन सक्छ। अलिकति संक्षिप्त भएर होला, अलिकति कुरा खुलेको छैन, त्यही होला भन्ने अन्दाज गरियो। र यसले के छ भने यो एउटा खुफिया तरिकाले यो लघुकथा लेखिएको छ, जसले रहस्य पैदा गरेको छ। हात मिलाउँदाखेरि केराको चिरकटो भनेको छ, त्यो हुने त्यसमा, अनि त्यसमा हेर त्यसमा माछा हुन सक्छ भनेको छ र हेर्दाखेरि नाम र अङ्क भेटियो अनि ऊ पनि खुसी भएर ल तेरो काम भइहाल्छ भन्यो। यो एकदम कोड भाषामा यसमा कुराहरू भएको छ। कोड भाषा जस्तोमा कुराकानी भएको छ। अलिकति कुरा खुल्लामा अल्प अल्प बाँकी छ जस्तो तरिकाले घटना अगाडि बढाइएको छ, पुरै खुला छैन। कथ्य र संवाद सन्तुलित ढङ्गले अगाडि गएको छ। बरु केही शब्द थपेर अलिकति खुला बनाइदिएको भए हुन्थ्यो कि जस्तो मलाई लाग्दछ। अब समापन खण्ड हेर्दाखेरि समापनमा के छ भने भइहाल्छ, कार्यपालिकाले न्यायपालिकाको काम नगरेको होइन क्यार भनेर यहाँ दुई वाक्य बनाइएको छ। यसलाई एउटै वाक्यमा लैजाँदा राम्रो होला भन्ने मलाई लाग्छ। र यसले रहस्योद्घाटन पनि गरेको छ। माथि जुन रहस्य लुकेको जस्तो देखिन्छ त्यसलाई यसले रहस्योद्घाटन गर्यो, किनभने हात मिलाउँदाखेरि त्यो केराको चिरकटोमा लेखेको कुराहरू हेर्दा हुँदाखेरि अलिकति सस्पेन्स जस्तो छ त्यहाँ, जुन कुरा चाहिँ समापन वाक्यले खोलिदिएको छ। अब यो उद्देश्यमूलक देखिन्छ समापन, विपरीत भाव पनि छ। सुरुमा अभिवादनबाट सुरु भएको लघुकथा लेनदेनमा गएर टुङ्गेको छ हैन, त्यसले विपरीत भाव पनि देखिएको छ। अब शीर्षक चाहिँ के भनेको छ भने विराम भनिएको छ। शीर्षक विराम भनिएको छ। विराम भनेको कुनै गल्ती गरेको भन्ने बुझिन्छ। अब यो कथ्यमा हेर्दाखेरि गल्तीको अहिले कुरै आएको छैन। तिनीहरूले गरेको काम गल्ती हो कि होइन, गैर कानुनी गरे कि गरेन, गरेको छैनन्, कसैले समातेको पनि छैन। त्यसैले जुन तरिकाले कथ्य अगाडि बढेको छ त्यो कथ्यलाई प्रतिनिधित्व यो शीर्षकले गर्दैन कि भन्ने मलाई लागेको छ। यस कुरालाई उहाँले विचार गर्नुहोला। अब परिवेश हेर्दाखेरि परिवेश यसमा दुईजनाको भेट भयो, अभिवादन भयो हैन, कुराकानी भयो, तर कहिले कहाँ त्यो कतैतिर पनि सङ्केत गरिएको छैन। अब यो आख्यान हो, कथा हो। कथाका तत्त्वहरूमध्ये एउटा परिवेश पनि पर्छ। परिवेश भनेको घटना कहाँ भयो, कहिले भयो, त्यो पनि खुलाउनु पर्छ। त्यसले के गर्छ भने लघुकथालाई जीवन्त बनाउँछ, लघुकथालाई वास्तविकता दिन्छ। अब यो मालपोतको छेउछाउमा हो कि अदालतको छेउछाउमा हो कि बजारतिर हो कि कहाँतिर हो, यो पाठकलाई चाहिँ अनावश्यक अनुमान लगाउनु पर्ने जस्तो देखिएको छ। त्यसैले परिवेश हल्का सङ्केत गरिदिँदा राम्रै होला भन्ने मलाई लाग्छ। अब उद्देश्य हेर्दाखेरि के देखिन्छ भने यसमा कर्मचारीहरूले भ्रष्टाचार गर्छन्, त्यसको चित्रण गरिएको छ। न्यायपालिकाको कर्मचारीले खुफिया तरिकाले काम गरिदिने भएको छ। कार्यपालिकाको मान्छेले न्यायपालिकाको काम चाहिँ गरिदिने भएको छ। त्यसमा मलाई लाग्छ त्यो केराको चिरकटो भनेको छ, अहिले म चिरकटै भनिरहन्छु। त्यसमा नाम र अङ्क भनेको त्यसलाई मैले कसरी अर्थ लगाएँ भने त्यो नाम चाहिँ कुनै काम गर्नुपर्ने मान्छेको होला र अङ्क भनेको पैसा होला, यति पैसा दिन्छु यो मान्छेको काम गर्दै भनेको हुन सक्ला, किनभने कुरा खुलेको छैन राम्रो, त्यस कारणले अनुमान मैले गरेको त्यसरी। र एउटा कर्मचारीहरूले कसरी सेटिङ गर्दा रहेछन् त्यसको केही झलक यस कथामा पाइन्छ, यसको नमुना पाइन्छ। छोटो छ तर तिखो छ, खोर्सानी जस्तो पिरो छ यो लघुकथा। एकदम सिटार हानेको छ, एकदम व्यङ्ग हानेको छ, तिखो बाणले मुटु नै छेड्ने गरी हानेको छ यस लघुकथाले भन्न चाहन्छु। अब भाषा शैली हेर्दाखेरि के देखिन्छ भने अलिकति यहाँ दुवै दुवै भन्ने शब्दमा पेट काट्नुपर्छ, अरू सबै ठिकै छ। र एउटा त्यही हो चिरकटो, केलाको चिरकटो। अघि नै भने मैले केलाको चिरकटो चाहिँ हुँदैन, चिरकटो भनेको कागजको हुन्छ हैन। कि अर्कै थोक लेख्नु भएको हो कि उहाँले? केला भनेको त मैले केरा बुझेँ हैन, वा उहाँको यो भाषा अचेल म एक थोक भन्छु भरे त्यसले अर्कै अर्थ दिइरहेको छ त्यहाँको लोकल भाषामा, त्यस्तो पो हो कि भन्ने कुरा चाहिँ हो भने चाहिँ म त्यो केही भन्न सक्दिनँ। र यसरी यो लघुकथा छोटो भए पनि तिखो छ। र अन्त्यमा के सुझाव दिन चाहन्छु भने उहाँलाई परिवेश चाहिँ अलिकति उहाँले मिलाउनु पर्छ र अलिकति एक दुई लाइन अझ बढाएर अलिकति खुल्ला पारिदिँदा राम्रो हुन्छ कि भन्ने कुरा गर्दै म यस लघुकथाको विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, यहाँले यो पहिलो लघुकथाको विमर्श गरिदिनु भएकोमा। यहाँ थुप्रै आदरणीय लघुकथा प्रेमी महानुभावहरू उपस्थित हुनुभएको मैले देखिरहेको छु। मनोहर पोखरेल हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै भैरव गेलाल सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। शारदा दाहाल भण्डारीले पनि हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै राजेश विद्रोहीले पनि हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। किरण आचार्य म्यामले पनि सबैमा नमस्कार भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै रमेन्द्र कोइराला सरले हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। मनोहर पोखरेलले सुस्वागत छ रमेन्द्र कोइराला सर भन्नुभएको छ। त्यस्तै किरण आचार्य म्यामले लक्ष्मी रिजाल बहिनी र रमेन्द्र सरलाई नमस्कार एवं प्रतिष्ठानका सम्पूर्ण परिवारलाई धन्यवाद भन्नुभएको छ। यहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ अनि यहाँलाई पनि धेरै धन्यवाद। उमानाथ दाहालले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। नवराज शर्माले पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै हेमराज अधिकारी पनि जय होस् नमन भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै शारदा दाहाल भण्डारीले पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। जानकी कर्मचारीले नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। भैरव गेलालले नमन सबै आदरणीय व्यक्तित्वहरूलाई भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै म आजको दोस्रो लघुकथा भैरव गेलाल सरको आहाल शीर्षकको आजका लघुकथाकार पनि उपस्थित हुनुभएको छ। म यहाँ वाचन गर्न गइरहेको छु लघुकथा आहाल, भैरव गेलालको लघुकथा यसरी अगाडि बढेको छ। आहा क्या बोल डान्स सिन। एक मित्रले डाइरेक्टर साहेब कामेश्वरलाई उराल्यो। मलाई त खलनायकले फिल्मकी नायिकालाई गरेको बलात् किसिङ सिनले सब साह्रै कुसमुकुस पार्यो। बधाई छ डाइरेक्टर साहेब, अर्कोले थप्यो। यस बुढौलीको पोयोमा लागेका तपाईँ जस्तामा त जवानी छल्काइदियो भने झन् जवानहरूको के? फिल्म त त्यसै सुपरहिट हुने भइहाल्यो नि। यस्तो फिक्का पार्टीले त हुँदैन है डाइरेक्टर साहेब, अर्काले आफ्नो अतिरिक्तिको नकाब उतार्यो। डाइरेक्टर कामेश्वर त्यसै हो उसी। उनले भने, नायिका पनि उस्तै तोरीको फुल जस्ती छानेको छु नि, ठुलै राशि खर्चेर भमराहरूलाई आकर्षित गर्न।
भन्दै आफ्नो चयन क्षमताको आत्मप्रशंसा गरे। कमाइ हुन देऊ न साथी हो, पार्टीको किन चिन्ता? ऊ लरबराएका हात हल्लाउँदै लट्ठिँदै गएको जिब्रोले बरबरायो। खुइलिँदै गएको उमेरको वस्त्रमा जवानीको रङ चढाउँदै वासनाको मानसिक तृप्तिको आनन्द उठाइरहेका बेला डाइरेक्टर कामेश्वरको मोबाइलको रिङटोन बज्यो। मोबाइल अत्तालिएको थियो। मोबाइल आँसु खसाउँदै रुँदै चिच्याइरहेको थियो। लौ न नि, कसो गर्ने हो? सिनेमा हेर्न गएकी छोरीलाई होटलमा प्रहरीले छापा मार्दा अर्धनग्न बेहोस अवस्थामा फेला परेर अस्पताल पुर्याएको छ अरे। साथमा सँगै कलेज पढ्ने 3 जना। डाइरेक्टरको हातबाट खुस्किएर मोबाइल टेबल मुनि छताछुल्ल भएको कामुकताको आहालमा डुब्यो। उसका आँखा अगाडि सिनेमाको रङ्गीन पर्दा च्यातिएर त्यसका पछाडिको कालो अन्धकार कानै चिर्ने गरी सफलताको सुपर डुपर अट्टहास लगाउन थाल्यो। यो दोस्रो लघुकथा भैरव गेलालको यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन म आजका विमर्शक आदरणीय रविन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँको उपयुक्त प्रस्तुति, प्रष्ट आवाजले लघुकथा प्रष्टसँग बुझिएको छ। धेरै नै सुधारिएको चाहिँ देखिएको छ। यति भन्दै म फेरि अब लघुकथातिर लाग्दैछु। यो आहाल भन्ने लघुकथाको उठान पनि एकै वाक्यमा रहेको छ र यो चाहिँ संवादबाट सुरु भएको छ। छोटो छोटो संवाद छ र जुन समयमा उठान गरिएको छ त्यो त्यही समयमा र त्यही घटना तीदेखि नै घटना अगाडि बढेको छ। घटनामा ग्याप छैन, खाल्डो खुल्डी छैन, सलल अगाडि बढेको छ र संक्षिप्त पनि छ। यस कारणले यो उठानलाई सही मान्न सकिन्छ। अब घटना कसरी अगाडि बढेको छ विकास खण्डमा भने डाइरेक्टरले आफ्ना साथीहरूलाई यहाँ पार्टी दिइरहेको देखाइएको छ र अरूहरूले कुराकानी गरिरहेका छन्। के गरेको रहेछ भने फिल्ममा चाहिँ किसिङ सिन एउटा राखेको रहेछ, किसिङ सिन राखेको रहेछ, बलात्कार गरिएको, जसले चाहिँ बुढौलीमा लागेका मानिसहरूलाई पनि जवानी छल्काइदियो। बडो वाक्य उहाँले एकदम इन्ट्रेस्टिङ वाक्य लेख्नु भएको छ, शृङ्गारिक वाक्य लेख्नु भएको छ। यस बुढौलीको पोयोमा लागेका तपाईँ जस्तामा त जवानी छल्काइदियो भने झन् जवानहरूको के भनेर उहाँले एकदम वाक्यलाई शृङ्गारिक बनाइदिनु भएको छ। र त्यस्ता खालका कुरा अर्कोले भनेको छ, नायिका पनि उस्तै तोरीको फुल जस्तो छानेको छु नि भनेर डाइरेक्टरले भनेको छ। ठुलै राशि खर्चेर भमराहरूलाई आकर्षित गर्न भनेर उसले भन्यो। यसरी मूल रूपले हेर्दाखेरि के देखिन्छ भने सिन एउटा बलात्कार सिनमा चाहिँ अर्धनग्न या अलिक कामुक खालको दृश्य देखाइदिएको हुँदाखेरि त्यो बुढाबुढी जवान सबै त्यसमा लट्ठ हुने भए, त्यो फिल्ममा सबै लट्ठ हुने भए, त्यसबाट पैसा धेरै कमाइ हुने भयो भनेर मक्ख परे उनीहरू र अझै ठुलो पार्टी दिनुपर्छ भनेर साथीहरूले जिस्काइरहेका थिए। यिनीहरू कहीँ बसेर मलाई लाग्छ कहीँ बसेर दारू पानी ड्रिङ्क गरिरहेका थिए, मदिरा पान गरिरहेका थिए। र त्यतिखेरै एउटा मोबाइल फोन आयो र मोबाइल फोन आउँदाखेरि के बुझ्यो भने उसले उसकी छोरीलाई चाहिँ होटलमा समातियो अर्धनग्न बेहोस अवस्थामा होटलमा समातियो प्रहरीले, जसका साथमा 3 जना कलेज पढ्ने विद्यार्थीहरू रहेछन् भन्ने कुरा। र त्यो सुनेर उसको मोबाइल खुस्कियो र उसको आँखा अगाडि तोरीको फुल देख्यो उसले। यसरी लघुकथा समाप्त भएको छ। यो लघुकथाले के देखाउँछ भने यसमा द्वन्द्व भन्दा पनि सहज रूपले सहज वातावरणमा कुराकानी भइरहेको छ, रमाइलो गफ भइरहेको छ साथीहरूमा, हैन। त्यो पाठकलाई पनि त्यसले रमाइलो बनाइरहेको छ, हैन। भरे बिचमा ठ्याक्कै सिन चेन्ज हुन्छ र अलिकति अर्कैतिर मोडिन्छ, घटना अर्कैतिर मोडिन्छ र वर्णन गरेको यो वर्णनात्मक जस्तो खालको लघुकथा छ, एकोन्मुख ढङ्गले अगाडि बढेको छ। यो जान चाहिँ एकैतिर अगाडि बढेको छ, यताउति सरिएको छैन। कथ्य र संवाद मिलेको छ। सिनेमाको विषयवस्तु ल्याउनु भएकोले यो नयाँपन यसमा देखिएको छ। यसको घटनाहरू यस्तै छ। अब समापन हेर्दाखेरि समापन पनि एक वाक्यमै रहेको छ। यसले शीर्षक पनि सार्थक बनाएको छ। यो आहाल भन्ने शीर्षक कसरी सार्थक बनाएको छ भने उनीहरू चाहिँ वासनाको आहालमा डुबे, त्यो फिल्मले डुबाइदियो र मानिसहरू पनि डुबे, उसको त्यो डाइरेक्टरै डुबेको छ, साथीहरू पनि डुबेको छ। यो अर्थमा चाहिँ शीर्षक सार्थक देखिन्छ र उद्देश्यमूलक पनि रहेको छ र यसले अप्रत्यक्ष सन्देश दिएको छ। अब विपरीत भावमा पनि छ। सुरुमा के छ भने सफलतामा डुबिरहेको देखाएको छ सुरु सुरुमा, र अन्तिममा चाहिँ असफलतामा टुङ्गिएको छ। त्यसैले लघुकथाको एउटा गुण विपरीत भाव पनि हो। यसरी चाहिँ यो लघुकथा अगाडि बढेको छ। अब परिवेश हेर्दाखेरि परिवेश चाहिँ कुनै रेस्टुरेन्ट हो कि जस्तो लाग्दैछ, प्रश्न त छैन। जुन मदिरापान गर्ने ठाउँ एउटा रेस्टुरेन्ट हुनसक्छ, कुनै होटल हुनसक्छ। कसरी थाहा पाइयो भने उसका लरबराएका हात थिए, लट्ठिएको जिब्रो थियो, होइन। यसरी गर्दाखेरि हेर्दाखेरि उनीहरू कतैतिर पार्टी गर्दै कुराकानी गर्दै थिए। ठ्याक्कै प्रश्न त छैन कहाँ थिए उनीहरू बसेका भनेर, तर त्यो अनुमान गर्न सकिन्छ उनीहरू कुनै रेस्टुरेन्ट होटलमा या घरको कुनै कोठामा पनि हुनसक्छ। त्यस्तो छ। समय चाहिँ राति हो कि दिन हो कि भनेर छुट्याउन समय पनि गाह्रै छ, त्यस्तो देखिएको छैन। मलाई लाग्छ परिवेशमा थुप्रै थोक पर्छ, त्यसमध्ये समय र स्थान चाहिँ अनिवार्य छुट्टिनुपर्छ भन्ने लाग्छ। हुन त अरू पनि थोक पनि पर्छ, वातावरणभित्र थुप्रै थोक पर्छ। समय र स्थान चाहिँ सङ्केतले भए पनि आओस् भन्ने मलाई लाग्छ। र अब उद्देश्य हेर्दाखेरि यसमा यो लघुकथामा वृद्ध अवस्थाको कामुक चित्रण गरिएको छ। शरीर शारीरिक अशक्तता भए तापनि मन चञ्चल देखाइएको छ, मन चाहिँ अझै पनि वासनातिर लम्किरहेको देखाइएको छ, होइन। भनेदेखि अर्कोतिर यौन उत्तेजनात्मक फिल्मले एकातिर पैसा त कमाउँछ धेरै, तर के छ भने बलात्कारको सङ्ख्या पनि बढाउन सक्छ यसले। बलात्कार जन्मिने एउटा कारण फिल्म पनि हुन सक्छ। अब फिल्ममा चाहिँ के अरे कामुक दृश्य देखाउँदा होइन, हेर्ने दर्शकहरूमा कामुकता फैलिएर दिनदहाडै चेलीबेटीहरूलाई लुट्ने, बलात्कार गर्ने, लैजाने यस्तो कर्म चाहिँ फिल्मले पनि बढाएको हुनसक्छ, फिल्मले पनि बढाउन सक्छ भन्ने चाहिँ सन्देश यस लघुकथामा भेट्न सकिन्छ। अब भाषा हेर्दाखेरि के छ भने अरू सबै कुरा ठिक छ भाषामा, एउटा कुरा मात्रै के देख्छु भने म अङ्ग्रेजी शब्द चाहिँ धेरै राख्नुभएको छ उहाँले। लाग्छ यो कुनै नेपाली विदेश बसेर आएर अलिकति वाक्यमा चाहिँ अङ्ग्रेजी मिसाउँदै कुराकानी गर्दै गर्ने खालको तरिकाले यो कथा लेखिएको छ। यहाँ मैले गन्दाखेरि 20वटा जति लगभग अङ्ग्रेजी शब्दहरू यहाँ राखिएको छ, जहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ नेपालीकरण गर्दा पनि हुने थियो। अब कुनै कुनै त नेपाली गर्न सकिँदैन, त्यो चाहिँ एकदम आयातित शब्द चाहिँ एकदम भिडी यहाँ नेपालमा नेपालीमा आगन्तुक शब्दको नामले हामी गर्छौँ होइन। जस्तै अब कतिपय चाहिँ नेपाली शब्द खोलेर राख्दा पनि हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। र अन्त्यमा के भन्न चाहन्छु भने लघुकथाको सबै तत्त्वहरू यसमा एकदम मिलेको छ, उपयुक्त छ, एउटा अङ्ग्रेजी शब्द बाहेक। र यो सिनेमाको जुन फिल्मको जुन विषयवस्तु छ एउटा त्यो चाहिँ नयाँ पनि दिनुभएको छ उहाँले, यो राम्रो कुरा हो भन्दै यस लघुकथाको विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद सर यो दोस्रो लघुकथाको विमर्शका लागि। यहाँ मिसेस श्रेष्ठ थपलिया हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै सञ्जिता फुयालले पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। अन्जु शर्मा म्यामले पनि हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै निरज कोइराला सरले पनि हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमको म तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथा छ किरण आचार्यको सम्बन्धको मरुभूमि शीर्षकको लघुकथा। लघुकथा यसरी अगाडि बढेको छ। यति अबेर कहाँबाट आयौ छोरी? ढोकामा परेको ढकढकले हातको सन्नाटा चिरेको थियो, रातको सन्नाटा चिरेको थियो। काकीको स्वरमा चिन्ता र शङ्काको मिश्रित ध्वनि थियो। अरुन्धती थकित थिए, तर आँखाभित्र उज्यालो थियो, आफ्नै माटोमा जीवन फेरि रोप्ने अठोटको उज्यालो। बजार घुमेर आएकी हुँ काकी, उसले मृदु स्वरमा भने। घरभित्रको मौनता भने अनौठो थियो। भित्ताहरू बोल्दैनथे, तर नजरहरू चिच्याइरहेका थिए। काका काकीका आँखामा स्नेहको हरियाली थिएन, केवल ईर्ष्याको सुक्खा बालुवा थियो। विदेशमा बाबु गुमाउँदाको पीडाले थिल थिल भएकी ऊ आफ्नोपनको शीतल छाया खोज्दै स्वदेश फर्किएकी थिए। उसले सोचेकी थिए रगतको सम्बन्ध मरुभूमि हुँदैन, तर यहाँ त शब्दहरू नै तातो हुरी बनेर बर्सिरहेका थिए। मामा घरमा पनि उस्तै चिसोपन, भाइको हाँसोमा अपनत्व कम केही लुकेको थियो, जसलाई उसले पढ्न सकिन। त्यो दिन साथीको घर भनिएको सुनसान कोठाले उसलाई एउटा गहिरो अँध्यारोमा धकेल्यो। विश्वासले बनाएको पुल अचानक भत्कियो। सम्बन्धको आवरणभित्र लुकेको क्रूरता उसले पहिलो पटक नाङ्गै देखी। होस खुल्दा ऊ केवल शरीर होइन, विश्वास पनि गुमाइसकेकी थिए। अगाडि उभिएको भाइ कापे जस्तो देखिन्थ्यो। अरुन्धतीले ऐनामा आफ्नै आँखा हेरिन्। अब ती आँखा रोइरहेका थिएनन्, बलिरहेका थिए। उसले स्थिर स्वरमा सोधे, किन यस्तो गर्यौ?
कता हराउनु भयो?
यी छु सर, म यहाँ अलिकति गडबडी भयो सर।
भेट्नु भएन भने त्यहाँ मरुण सरले राखिदिएको छ त कथा।
उसले स्थिर स्वरमा सोधी, किन यस्तो गर्यौ? भाइले नजर झुकायो, तर शब्द अझै निर्लज थिए। तिमी त विदेशमा बस्ने, तिमीलाई त यी कुरा सामान्य होला नि। अरुन्धती केही क्षण मौन रहिन्। त्यसपछि बिस्तारै उठिन्, आँसु पुछिन् र दृढ स्वरमा भनिन्, मरुभूमिमा पानी नपाए पनि म आफै बादल बन्छु, तर अब सम्बन्धको नाममा यस्तो सुक्खा बालुवामा कहिले हराउने छैन। नेपालगञ्ज 2079 असार 19 गते लेखिएको यो लघुकथा यहीँ समाप्त हुन्छ। यो लघुकथाको विमर्शका लागि म आजका विमर्शक आदरणीय रविन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको अन्तिम लघुकथा रहेको छ सम्बन्धको मरुभूमि। यो बिम्बात्मक शीर्षक रहेको छ र यसले एउटा के छ भने उत्सुकता पैदा गरेको छ। अब लघुकथाको उठान एक वाक्यमा छ र संवादबाट सुरु भएको छ। यसले पनि उत्सुकता पैदा गरेको छ र संक्षिप्त नै छ। यति अबेर कहाँबाट आयो छोरी भनेर बोलिएको छ। अब विकास खण्ड हेर्दाखेरि यसमा घटनाहरू के देखाएको छ भने अरुन्धती भन्ने पात्र एउटी हुन्छन्। उसको चाहिँ विदेशमा बुवा गुमाएको हुन्छ उसले र त्यसपछि स्वदेश आएपछि ऊ थिलथिलो भएकी छे। काका काकी, मामा, मामा घर, साथीहरू र भाइ यी सबैबाट चाहिँ उसले धोका पाएकी छे। सबैबाट चाहिँ उसले राम्रो राम्रो सम्बन्ध पाइन, राम्रो व्यवहार पाइन र भाइले त केसम्म गर्यो भने यौन शोषणै गरेको जस्तो देखिएको छ यहाँनिर। यौनै शोषण गर्यो भाइले त। यसरी चारैतिरका सम्बन्धबाट उसले धोका पाएकी छ, सहयोग पाएकी छैन, होइन? यस्तो चाहिँ खालको लघुकथाको भाव देखिएको छ। अब यसलाई घटनाको श्रृङ्खला कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ म गर्न चाहन्छु। यसमा द्वन्द्व, राम्रो द्वन्द्व छ। अरुन्धतीको मानसिक द्वन्द्व यसमा एकदम उत्कृष्ट तरिकाले राखिएको छ र उहाँको सबभन्दा राम्रो विशेषता म यहाँ के देख्छु भने काव्यमय छ, वाक्यहरू काव्यमय छ, उपमायुक्त बिम्बयुक्त शब्द पदावलीहरू वाक्यहरू राख्नुभएको छ उहाँले। उहाँको यो शैली चाहिँ नौलोपन देखिएको छ। अब घटना चाहिँ कस्तो छ भने संक्षिप्त त छ, तर के छ भने अलिक बरालिएको जस्तो घटना देखिएको छ। अरू कुरा ठिक भए तापनि घटना कसरी बरालियो भने सुरुमा काका काकी देखाइएको छ, काका काकीलाई देखाएर स्टार्ट गरिएको छ। ऊ बाहिर बजारबाट आएर काका काकीले ढोका खोलिदिएर चाहिँ भित्र पसेकी छ ऊ। पछि बिचमा गएर भाइको कहानी जोडिएको छ र भाइको कहानी जोडिएर भाइसँगै अन्तिम गरिएको छ। भनेपछि कहानी त यहाँ बरालियो, घटना बरालियो, एकातिरबाट हिँडेको अर्को एउटा ढोकाबाट निक्लेको अर्को ढोकाबाट बाहिर निक्लिनु पर्यो, एउटा ढोकाबाट छिरेको अर्को ढोकाबाट बाहिर निक्लिनु पर्यो, होइन? यस्तो खालको चाहिँ घटना देखाइएको छ। यसलाई मलाई लाग्छ काका काकीहरू मामाहरू सबै चाहिँ छोटकरीमा एक वाक्यमा राखेर भाइसँगको सम्बन्धलाई मात्रै देखाएको भए पनि हुने थियो। भाइसँगको सम्बन्ध जुन भाइले जुन शोषण गरेको छ त्यसैलाई प्रमुख मानेर सुरुदेखि नै ल्याउँदा घटनाको एकोन्मुखता हुने थियो। अहिले घटना के छ भन्दाखेरि छरिएको छ र त्यसले गर्दाखेरि कथाको मूल बुझ्नलाई पनि अलिकति मतलब मानिसलाई, पाठकलाई अलिकति गाह्रो गाह्रो जस्तो पनि हुन्छ। त्यसैले घटनाको श्रृङ्खला भनेको यही हो। घटनाको श्रृङ्खला भनेको एकहोरो जानुपर्छ सिधै, जहाँबाट सुरु गरियो त्यसबाट एकपछि एकपछि अर्को अर्को हुँदै जानुपर्छ। यसरी बढालिनु चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब समापन एक वाक्यमै छ। शीर्षक सम्बन्धको मरुभूमि भनेर शीर्षक राख्नुभएको छ, यो सार्थक छ। किनभने जति पनि सम्बन्ध त्यो अरुन्धतीको छ सबै बालुवाको मरुभूमिको जस्तै छ, कसैको रसिलो छैन सम्बन्ध, कसैले पनि उसलाई राम्रो सम्बन्ध देखाएको छैन, सबै बालुवै बालुवाको जस्तो मरुभूमि जस्तो देखाएको छ। त्यसैले शीर्षक सार्थक छ र समापन वाक्य उद्देश्यमूलक पनि छ र एउटा विचार वाक्य हो यो। यस्तै विचार वाक्यले समापन गर्नुपर्छ। यो समापन जुन वाक्य छ, यो वाक्य चाहिँ कस्तो छ भन्दाखेरि बीज वाक्य भनेर जुन हामी भन्छौँ त्यो बीज वाक्य यस्तै वाक्यलाई भन्न सकिन्छ। अब परिवेश चाहिँ के छ भने स्थान, परिवेश पनि धेरै छ। काका काकीको घर छ, मामा घर छ, अनि साथीको घर छ, स्वदेश विदेशका कुरा छन्। समय काका काकीको बेलामा रातिको समय छ, अनि यतापट्टि भाइको बेलामा अँध्यारो छ, होइन? यसैले परिवेश पनि यताउति बरालिएको छ। घटना बरालिएपछि परिवेश पनि बरालिन्छ एकदम, किनभने घटना जहाँ जहाँ जान्छ परिवेश पनि त्यति पुगिहाल्छ। अब उद्देश्य हेर्दाखेरि के देखिन्छ भने आपतका बेलामा सबै मान्छेहरू स्वार्थी भएको देखाइएको छ। आफन्तले कुनै सहारा दिएन, सबै स्वार्थी भए। भाइले पनि शोषण गर्यो। यो एउटा नौलो र अनौठो विषय उहाँले राख्नुभएको छ। अरू मान्छेहरूले यौन शोषण गर्नु त गरेको त देखिएको थियो, तर भाइले नै यौन शोषण गर्नु चाहिँ यो अनौठो विषयवस्तु राख्नुभएको छ। नौलो छ तर असम्भव चाहिँ छैन, सम्भवै छ। यसरी सबै सम्बन्धहरूले उसलाई धोका दिएका छन्, कुनै दया माया देखाएको छैन। त्यसैले उसको नजरमा सम्बन्ध बालुवाको मरुभूमि जस्तो छ। शीर्षक पनि त्यसै कारणले राखेको छ त्यस्तो। र हारेर, सबैबाट हारेर ऊ कहाँ गयो त भन्दाखेरि यहाँ अलिकति अस्पष्ट छ। यो सुरुमा जुन भनिएको छ काका काकीले अबेर गरेर कहाँबाट आयो, उसले भनेपछि म बजारबाट आएको छु। अनि अन्तिममा समापनमा भनेको थियो अब सम्बन्धको नाममा यस्तो सुक्खा बालुवामा कहिले हराउनु छैन। यी सब कुराहरूले गर्दाखेरि लाग्छ कि यो कुनै अब डाइरेक्ट कुनै धन्दा गर्न थाले कि जस्तो महसुस भएको, कुनै पेसा गर्न, कुनै काम गर्न त थालेको देखिँदैन, पेसेवर भयो कि जस्तो महसुस भएको छ। यो कथामा पेसेवर भयो जस्तो लाग्यो। सबै नाता सम्बन्ध तोडेर आफै बादल बनियो, आफै बादल बनी र सबै सम्बन्धलाई तोडिदिए। यो सम्बन्धमा हराउने छुइनँ भनेर सबै तोडे। अब यहाँनिर कतै काम गरेर आएको जस्तो पनि देखिएको छ, कुनै भनौँ न अब कुनै काम मजदुरी या कुनै काम होइन, कुनै काम पैसा कमाउने काम गरेर आएको पनि जस्तो पनि देखिन्छ र पेसेवर भएर पनि आएको जस्तो पनि देखिन्छ। तर उसले सबै सम्बन्धलाई चाहिँ हराइदिएको चाहिँ त्यो सही हो। त्यो चाहिँ यसरी मान्छे एउटा आफन्तले नहेरेपछि मान्छे चाहिँ बरालिन्छ, मान्छे जतातुकै जान सक्छ, गलततिर पनि जान सक्छ भन्ने कुराहरू चाहिँ यसले देखाएको छ यो लघुकथाले। र अब हेर्दाखेरि परिस्थितिसँग हारेर अब यदि यो केटी धन्दा गरेर आएकी छ भने चाहिँ, काम गरेर आएकी छ भने त उसलाई धन्यवाद छ, लेखकीलाई पनि धन्यवाद छ होइन, कि एउटा सङ्घर्ष गर्न चाहिँ ऊ लागेको छ, कसैको आशमा कसैको भरोसामा बसेको छैन। यदि धन्दा गरेर आएकी छ भने चाहिँ के भन्न सकिन्छ भने सम्बन्धबाट हारेर, दुनियाँबाट हारेर ऊ पलायनवादी भएर एउटा अनुचित कर्म गर्न थाले, त्यसले त्यस्तो प्रेरणा, उल्टो प्रेरणा दिन्छ यो कथाले भनेर भन्न सकिन्छ। यदि त्यो चाहिँ सही काम गरेर आएकी हो भने चाहिँ यस कथालाई साहसी कथा भन्न सकिन्छ, प्रेरणाजनक, प्रेरणायुक्त कथा भन्न सकिन्छ। अब केही यहाँनिर वाक्यहरू म भन्न चाहन्छु, बडो इन्ट्रेस्टिङ कुराहरू छन्। जस्तै अरुन्धती थकित थिए तर आँखाभित्र उज्यालो थियो, आफ्नै माटोमा जीवन फेरि रोप्ने अठोटको उज्यालो। अलि भाषा काव्यात्मक भन्ने कुरा के अरे भने अघि मैले भनेको थिएँ, घरभित्रको मौनता हेर्नुहोस्, भाषा, भित्ताहरू बोल्दैनथे तर नजरहरू चिच्याइरहेका थिए। काका काकीका आँखामा स्नेहको हरियाली थिएन, केवल ईर्ष्याको सुक्खा बादल थियो। यो उपमायुक्त शब्दहरू, पदावलीहरू यसमा रहेको छ। पीडाले थिलथिल भएकी, त्यस्तै शब्दहरू तातो हुरी बनेर बसिरहेका थिए। मामा घरमा चिसोपन, चिसोपन भन्ने शब्दले नै धेरै कुरा बोलिएको छ त्यहाँ। अनि विश्वासले बनाएको पुल, सम्बन्धको आवरणभित्र लुकेको क्रूरता, यस्ता यस्ता आँखाहरू रोइरहेका थिएन, बोलिरहेका थिए। यस्ता यस्ता स्तरीय वाक्यहरू, साहित्यिक वाक्यहरू भनौँ न एक किसिमले काव्यात्मक, बिम्बात्मक, उपमायुक्त, अलङ्कारयुक्त वाक्यहरू रहेको छ, जसले लघुकथालाई रोचक बनाइदिएको छ र स्तरीय बनाइदिएको छ। केही कुराहरूको कमजोरी हुँदाहुँदै पनि लघुकथा चाहिँ एउटा राम्रो सम्भावनातिर लम्केको छ भनेर भन्दै यस लघुकथाको विश्लेषण पनि यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, यो तेस्रो लघुकथाको विमर्श गरिदिनु भएकोमा।
यहाँ केशव रिजाल सबै आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै विमला देवले नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। नवराज शर्माले मेरो लघुकथा विराम छनौट गर्नु भएकोमा लप्रने र छनौट समितिप्रति हार्दिक आभार प्रकट गर्दछु। वचन र विश्लेषण सुन्न छुटेको भएको भए पनि वाचकज्यू र विश्लेषकज्यूहरूमा हार्दिक धन्यवाद भन्दै छुटेको बाँकी अंश प्रत्यक्ष प्रसारणपछि सुन्नेछु भन्नुभएको छ। यहाँ रामकुमार शिव चौधरीले पनि हामीलाई निहालिरहनु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै रचना शर्मा म्याम पनि हामीलाई निहालिरहनु भएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। आजका हाम्रा तीनवटा लघुकथाहरू वाचन र विश्लेषणको कार्यक्रम सकिसकेको छ। अब छुट्टी होला होइन सर?
हुन्छ म्याडम, समय पनि भइसकेको छ।
हवस्। विमला देव, किरण आचार्य, सञ्चिता फुयाल, मिसु श्रेष्ठ थपलिया, नवराज शर्मा, त्रिलोचन ढकाल, शारदा दाहाल भण्डारी, खगेन्द्र गुप्ता, निमा छिरिङ भुटिया, उमानाथ दाहाल लगायत सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो यस कार्यक्रममा जोडेर तीनवटै लघुकथाहरूको विश्लेषण गरिदिनु हुने आदरणीय रमेन्द्र कोइराला सरलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार।